क्यासिनो सञ्चालकलाई तनाव, सानोबाट ठूलो बनाउन करोडौं लाग्ने, यस्तो छ सरकारको तयारी। झकीझकाउ बत्ती, मध्यरातसम्मको चहलपहल र करोडौंको हारजित। नेपालको पर्यटन उद्योगको एउटा अभिन्न तर सधैँ विवादित हिस्सा हो क्यासिनो। विदेशी पर्यटकहरूलाई भित्र्याउन विदेशी मुद्रा आर्जन गर्ने मुख्य स्रोतका रूपमा लिइने क्यासिनो व्यवसायमाथि अब नेपाल सरकारले आफ्नै निगरानी र करको दायरालाई अझ कडा बनाउने भएको छ। विगतमा कतिपय क्यासिनोहरूले सरकारलाई रोयल्टी नतिरेको, बिना अनुमति क्षमता बढाएको र राज्यलाई अर्बौंको घाटा लगाएको समाचार हामीले सुन्दै आएका छौँ। तर अब यो लुटतन्त्र र मनोमानी बन्द हुने सङ्केत देखिएको छ। सरकारले सानो क्यासिनोलाई ठुलो बनाउन वा क्यासिनोभित्र एउटा मात्रै पनि नयाँ टेबल थप्न चाहेमा करोडौँ रुपियाँ शुल्क तिर्नुपर्ने गरी कडा कानुन ल्याउँदैछ। पर्यटन ऐन 2035 को अधिकार प्रयोग गरेर ल्याउन लागि क्यासिनो पहिलो संशोधन नियमावली 2083 ले क्यासिनो सञ्चालकहरूको निन्द्रा हराम गरिदिएको छ। आखिर के छ त यो नयाँ सम्झौतामा? सानो क्यासिनोलाई ठुलो बनाउँदा कति करोड तिर्नुपर्छ र बिना अनुमति टेबल थपेर चलाइएका क्यासिनोलाई सरकारले दिएको 90 दिनको अल्टिमेटम के हो? आजको यस विशेष भिडियोमा हामी क्यासिनो उद्योगमा आउन लागेको यो नयाँ भूकम्पको विश्लेषण गर्नेछौँ। नेपालमा हाल क्यासिनो नियमावली 2082 लागू छ, तर सरकारले यसमा रहेका छिद्रहरूलाई टाल्न र राज्यको राजस्व बढाउन तत्कालै क्यासिनो पहिलो संशोधन नियमावली 2083 लागू गर्ने तयारी गरेको छ। कानुन मन्त्रालयबाट यसको मस्यौदा लगभग अन्तिम चरणमा पुगिसकेको छ। यो नयाँ नियम ल्याउनुको मुख्य कारण के हो त? विश्लेषकहरूका अनुसार नेपालका धेरैजसो कम्पनीहरूले सुरुमा सानो क्यासिनो, जसलाई मिनी क्यासिनो वा आधुनिक मेसिनबाट मात्र खेलाइने खेल भनिन्छ, यो इजाजत पत्र लिने गरेका छन्। सानो क्यासिनोको रोयल्टी र इजाजत दस्तुर कम हुन्छ दर्शकहरू, तर भित्रभित्रै उनीहरूले ठुलो क्यासिनो अर्थात् जहाँ प्रत्यक्ष टेबल गेमहरू खेलाइन्छ यसकै जत्तिकै संरचना बनाएर चलाउने उपकरणहरू थप्ने र राज्यलाई कर छल्ने प्रवृत्ति बढेको पाइयो। अब यो नयाँ संशोधनले क्यासिनो नियमावली 2082 को नियम 8 पछि नियम 8 क र 8 ख थप गरेर यस्ता गतिविधिमाथि कानुनी लगाम लगाउन लागेको छ। यसको अर्थ के हो भने अब कुनै पनि क्यासिनोले मैले मेरो व्यवसाय बढाउँछु भनेर मनपरी ढङ्गले टेबल वा मेसिन थप्न पाउने छैनन्। यसका लागि स्पष्ट कानुनी बाटो, अनुगमन र ठुलो रकमको राजस्व राज्यलाई बुझाउनु पर्नेछ। अब कुरा गरौँ प्रस्तावित नियम 8 क को। यस नियमले सानो क्यासिनोबाट ठुलो क्यासिनोमा स्तरोन्नति हुने प्रक्रियालाई निकै कडा र पारदर्शी बनाइदिएको छ दर्शकहरू। यदि कुनै सानो क्यासिनोले आफूलाई ठुलो क्यासिनोमा बदल्न चाहन्छ भने उसले सबैभन्दा पहिला आफ्नो कम्पनीको चुक्ता पुँजी ठुलो क्यासिनोलाई चाहिने मापदण्ड अनुसार वृद्धि गर्नुपर्नेछ। त्यसपछि मात्रै आवश्यक दस्तुरसहित पर्यटन विभागमा निवेदन दिन पाइनेछ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने क्यासिनो आफै स्वत स्तरोन्नति हुने छैन। यसका लागि कम्पनीले नै औपचारिक प्रक्रिया थाल्नुपर्नेछ। निवेदन दिएपछि के हुन्छ त? विभागले तुरुन्तै अनुमति दिने छैन। पर्यटन विभागले आफ्ना कर्मचारी वा विशेष अनुगमन टोलीलाई सम्बन्धित क्यासिनोमा स्थलगत अनुगमनका लागि पठाउनेछ। त्यो टोलीले क्यासिनोको भौतिक पूर्वाधार, सुरक्षा व्यवस्था र कानुनले तोकेका अन्य सम्पूर्ण मापदण्डहरू पूरा भए नभएको सूक्ष्म अध्ययन गर्नेछ। टोलीले अनुसूची 6 बमोजिमको ढाँचामा स्पष्ट प्रतिवेदन विभागलाई बुझाएपछि मात्र अनुमतिको ढोका खोल्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, मापदण्ड पूरा गरेको देखिएमा उक्त क्यासिनोले ठुलो क्यासिनोलाई लाग्ने इजाजत पत्र, दस्तुर, रोयल्टी र बैंक जमानतमा नपुग रकम राज्यको खातामा जम्मा गर्नुपर्नेछ। मानौ कुनै सानो क्यासिनोले चालु आर्थिक वर्षका लागि नवीकरण शुल्क तिरिसकेको छ भने त्यो तिरिसकेको रकमलाई कटाएर बाँकी नपुग रकम मात्रै तिर्नुपर्ने वैज्ञानिक र व्यावहारिक व्यवस्था पनि मस्यौदामा राखिएको छ। दर्शकवृन्द, यो नयाँ नियमको सबैभन्दा डरलाग्दो र क्यासिनो सञ्चालकहरूको टाउको दुखाउने विषय भनेको क्षमता विस्तारमा लगाइएको भारी शुल्क हो। प्रस्तावित नियम 8 ख ले अब क्यासिनोभित्र टेबल थप्न वा खेल स्तरको क्षेत्रफल बढाउन निकै महँगो बनाइदिएको छ। नयाँ मस्यौदा अनुसार यदि कुनै क्यासिनोले आफ्नो क्षेत्रफल, टेबल वा उपकरणको सङ्ख्या थप्न चाहन्छ भने पहिले विभागमा निवेदन दिएर स्थलगत अनुगमन गराउनुपर्छ। मापदण्ड पूरा भएपछि मात्र विभागले क्षमता विस्तार शुल्क तिर्न लगाएर अनुमति दिनेछ। अब हेरौँ यो शुल्क कति डरलाग्दो छ।
सानो क्यासिनोको हकमा यदि कुनै सानो क्यासिनोले इजाजत पत्र लिँदा स्वीकृत भएको क्षमता, क्षेत्रफल वा उपकरणलाई 50% सम्म मात्रै बढाउन चाह्यो भने उसले राज्यलाई एकमुष्ट 75 लाख रुपियाँ शुल्क बुझाउनु पर्नेछ। तर यदि विस्तारमा 50% भन्दा बढी भयो भने यो शुल्क सिधै डबल भएर 1 करोड 50 लाख, 1.5 करोड रुपियाँ पुग्नेछ। त्यस्तै ठुलो क्यासिनोको हकमा ठुला क्यासिनोका लागि यो झनै महँगो छ। स्वीकृत क्षमताको 50% सम्म विस्तार गरेमा 1 करोड 50 लाख रुपियाँ बुझाउनु पर्नेछ र यदि कुनै ठुलो क्यासिनोले 50% भन्दा बढी क्षमता विस्तार गर्छ भने उसले राज्यलाई 3 करोड रुपियाँ क्षमता विस्तार शुल्क बापत बुझाउनु पर्छ। यो नियमले के प्रश्न पार्छ भने विगतमा जस्तो एउटा मेसिनको अनुमति लिएर भित्रभित्रै 10वटा मेसिन चलाउने दिन अब सकिएका छन्। प्रत्येक नयाँ उपकरण वा क्षेत्रफलको विस्तारले क्यासिनो सञ्चालकको खल्तीबाट करोडौँ रुपियाँ राज्यको ढुकुटीमा ल्याउनेछ। दर्शकहरू, यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, जो क्यासिनोले यो नियम आउनुभन्दा अगाडि नै बिना अनुमति भित्रभित्रै क्षमता विस्तार गरेर चलाइरहेका छन् तिनीहरूको हकमा के हुन्छ नि? कानुन मन्त्रालयले यसका लागि पनि एउटा कडा बाध्यकारी व्यवस्था मस्यौदामा समेटिदिएको छ। नयाँ नियमावलीको प्रारम्भ हुने बित्तिकै विभागबाट अनुमति नलिई क्षमता विस्तार गरेर सञ्चालनमा रहेका सम्पूर्ण क्यासिनो कम्पनीहरूले नियमावली लागू भएको मितिले ठिक 90 दिनभित्र, 3 महिनाभित्र पुनः निवेदन दिनुपर्नेछ। यो ऐच्छिक होइन, बाध्यकारी हो। यदि 90 दिनभित्र निवेदन दिएर प्रक्रिया पुरा गरी तोकिएको करोडौँ दस्तुर 75 लाखदेखि 3 करोड रुपियाँसम्म बुझाएमा उनीहरूले वैधानिकता पाउनेछन्। तर यदि 90 दिनभित्र कोही सम्पर्कमा आएन भने त्यस्ता क्यासिनोमाथि छापा मार्ने, उपकरण जफत गर्ने र इजाजत पत्र नै खारेज गर्नेसम्मको कारबाही हुन सक्ने बाटो यो कानुनले खोलिदिएको छ। दर्शकवृन्द, यो समग्र कानुनको मस्यौदालाई विश्लेषण गर्दा यसका दुईवटा पाटा देखिन्छन्। पहिलो, राज्यको पक्षबाट सकारात्मक। यो नियम लागू भएपछि राज्यको आन्तरिक राजस्वमा ठूलो वृद्धि हुने निश्चित छ। वर्षौंदेखि कर छलेर बसेका वा बिना अनुमति व्यवसाय विस्तार गरेका क्यासिनोहरू कानुनी दायरामा आउनेछन्। यसले पर्यटन क्षेत्रमा एउटा पारदर्शी प्रणालीको विकास गरिदिनेछ। त्यस्तै दोस्रो कारण हो व्यवसायीको पक्षबाट चुनौतीपूर्ण। कोरोना महामारी र आर्थिक मन्दीले थलिएको पर्यटन उद्योग बिस्तारै उठ्दै गर्दा क्षमता विस्तारमै 3 करोडसम्मको शुल्क लाग्ने व्यवस्थाले विदेशी तथा स्वदेशी लगानीकर्तालाई निरुत्साहित गर्न सक्छ। साना व्यवसायीहरू जो भर्खरै प्रगति गर्दैछन् उनीहरूका लागि यो भारी शुल्क तिर्नु फलामको चिउरा चपाउनु सरह हुनेछ। कतिपय कमजोर क्यासिनोहरू बन्द हुन सक्ने र यहाँ कार्यरत हजारौं नेपाली कामदारको रोजगारी गुम्न सक्ने जोखिम पनि त्यत्तिकै छ। जे होस्, सरकारले कानुनलाई कडाई गर्नु राम्रो कदम हो, तर करको दर निर्धारण गर्दा यसले समग्र उद्योगलाई धराशायी नबनाओस् भन्नेतर्फ पनि ध्यान दिन जरुरी छ। तपाईलाई सरकारले क्यासिनोमाथि लगाउन लागेको यो कडा नियम र करोडौंको क्षमता विस्तार शुल्क कस्तो लाग्यो त? के यसले साँच्चै नेपालको राजस्व बढाउन मद्दत गर्ला वा पर्यटन उद्योगलाई नै उल्टो असर पार्ला त? कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।